समानुपातिकको मत भनेको चाहिँ व्यक्तिले पाएको होइन।
सबैमा नमस्कार, तपाईँहरूको आफ्नो मित्र इन्द्र लिम्बू र त्यसै गरिकन संसदीय पार्टीका अध्यक्ष साथै माननीय हर्कराज राईज्यूले समानुपातिक बारे केही जानकारी दिइरहेको भएको छ साथीहरू। र मजाले हामीले कानले सुनौ र हामीले हेरौँ उहाँले के भन्दै हुनुहुन्छ त भन्ने विषयमा तपाईँहरूको लागि म यो भिडियो राख्दैछु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला।
समानुपातिकको मत भनेको चाहिँ व्यक्तिले पाएको होइन, पार्टीले पाएको हो। त्यो निर्णय गरेर हामी पठाउँछौँ। कसैले सानो मन गर्ने ठुलो मन गर्ने भन्नु हुँदैन है यसमा पनि। किनभने मैले यहाँ के भनिरहेको छु भने हाम्रो पार्टीको सांसद माथि गएर अब्बल हुनुपर्छ कि पर्दैन? राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति बुझ्ने खालको, नियम कानुन धारा उपधारा केलाएर व्याख्या विश्लेषण र तर्क गर्ने खालको, त्यो खालको मान्छे र समावेशी देखिने खालको मान्छे। समानुपातिक भन्ने बित्तिकै समावेशी देखिनुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको पठाउने भनेर सोच विचार हामीले गरिरहेछौँ। मैले त्यो खालको गरिरहेको छु। त्यसमा तपाईँहरूले अन्यथा कसैले पनि नमान्नु होला। म त्यो पनि निवेदन गर्न चाहन्छु। दुःख सबैले गरेको छ, सबैले नै गरेको छ। तर हाम्रो तपाईँको चाहिँ नि पार्टीले माथि, पार्टीको सांसदले माथि बहस गरिरहँदाखेरि यस भन्ने खालको मान्छेहरू हुनुपर्छ पर्दैन? र त्यसतर्फ हाम्रो ध्यान जान्छ। मैले अहिले फाइनल कोही कसै भनेर यहाँ भनेको छैन। त्यसको पनि तपाईँको चाहिँ नि न्यायोचितै निर्णय आउँछ होइन। त्यसमा दलितको पक्षबाट, खसारेको पक्षबाट, आदिवासीको पक्षबाट होइन कुराहरू छ। अब जिते त तपाईँको चाहिँ नि 50वटा जितिदिए त साह्रै राम्रो हुन्थ्यो। अब के गर्ने, जबरजस्ती गरेर हुँदैन। को हो त्यो गरेर हाँस्ने? ए कमान सिंहजी पो रहेछ। त्यो कुरा हामीले बुझ्नुपर्छ। यहाँ सबैजनालाई म त्यो भन्न चाहन्छु। मैले अघि भने मेरो लागि सबैजना समदूरीमा उत्तिकै प्यारो, उत्तिकै महत्त्वपूर्ण, उत्तिकै सम्मानजनक, उत्तिकै तपाईँको आदरणीय हुनुहुन्छ। मेरो लागि कोही पनि पराया, कोही पनि आफन्त होइन, यो भन्ने कुरा मेरो मुखबाट आउँदैन।